हिँड्ने बेला रुनु हुँदैन हौ। यहाँ भारी लगाएको लगाई सोच्दै नसोचेको भयो क्या अहिलेको अहिले होइन। कमाउनु जाने मान्छेलाई कमाउनु जानु दिनुपर्छ। नरुन यहाँ हेर्नु न, यहाँ कसले विदेश जाने मान्छे पनि रुन्छ। के यस्तो चाहिँ हुँदैन है।
खुवाउँछ।
हेलो साथीहरू, नमस्ते सेवारो, good morning, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि फर्स्टचोटि हो आज चाहिँ मैले बाजे बोजूलाई प्र्याङ्क गर्दैछु। मामा र मेरो प्र्याङ्क चाहिँ कस्तो हुन्छ, मामा र मैले सल्लाह गरेर गरेको प्र्याङ्क हो। कति भयो प्र्याङ्क नगरेको पनि म त। अनि सो आज चाहिँ हाम्रो मामाको चाहिँ अब हाम्रो मामा भिसाकै पर्खाइमा छ नि त। आज चाहिँ तत्कालै भिसा आयो, लु अहिले कहिले विदेश जानु पर्यो भनेर चाहिँ बाजे बोजूलाई हामी प्र्याङ्क गर्छौँ। बाजे बोजूको रियाक्सन कस्तो हुन्छ, बाजे बोजूको छोराप्रतिको माया कतिको हुन्छ, अब हेर्दै गर्नु। म चाहिँ भिडियो तेर्साउँछु। अघि मामा र मेरो पनि सल्लाह भइसक्यो, बाजे बोजू त्यहाँभित्र छोडेको छैन। ल हेर्दै गर्नु होला।
हेलो गाइस एभ्रिवान, सबैजनालाई गुड मर्निङ, नमस्कार। आज चाहिँ हाम्रो मामा भान्जीको खतरा प्र्याङ्क हुँदैछ। हाम्रो मम्मी बाबालाई प्र्याङ्क हुँदैछ।
प्र्याङ्क
अब कस्तो हुन्छ उहाँहरूको रियाक्सन अहिले हेर्नुपर्छ नि त्यहाँ।
बाजे बोजूको रियाक्सन कस्तो हुन्छ, दुईजना छन्। म छिटो मिलाउँ ल।
बिस्कुट र दुधै अरू ल्याउनु, बिस्कुट र दुधै, बिस्कुट र दुध नै।
त्यही त्यही छ अन्त त्यही सबै।
मिठो खालको बिस्कुट थियो, बुवाले पनि त्यहाँ खानुहुन्छ, आमा
म त अहिले यस्तो खान्छु।
एक दुईवटाले अगाउनुहुन्छ।
त्यो महँगो न महँगो होला, महँगो त नल्याउनु नि।
मेरो पैसा।
सुरु भयो।
हेलो, ए हजुर सर नमस्कार, गुड मर्निङ। हजुर, ए के भन्नुभयो सर, भिसा आएको अरे? होइन, अनि कस्तो अनि अफर झट अहिलेको अहिले अनि कल गर्नुभयो त? हिजो अस्ति नै कल त गर्नुभएको थियो, तर त्यतिखेर पनि अब त्यो भिसाको कुरा अहिले नै फिक्स त भन्नु भएन। हजुर, अनि कहाँ अहिलेको अहिले नै जाने हो र? अहिले हजुर, अहिले 8 बजी हुँदैछ, अब 9 बजी म एयरपोर्ट आउनुपर्ने, 9:30 बजी। ए 9:30 बजी नै म आउनुपर्ने हो सर? अब आजकै फ्लाइट हो भने त सर अब आउनु पऱ्यो नि, अब त्यसलाई क्यान्सल गरेर फेरि अब जान मिल्दैन, आउन मिल्दैन होइन। ए हुन्छ सर, म अब तपाईँलाई एकछिन पछाडि म कल गर्छु नि। अब यहाँनिर सामान कपडाहरू पनि प्याक गर्नु छ अहिलेको अहिले, अब अर्जेन्ट भयो, अब कसरी गर्ने। हुन्छ सर, म अहिले तपाईँलाई कल गर्छु। अब म यहाँनिर रेडी भइहाल्छु, अनि तपाईँलाई त्यहाँ कल गर्छु नि। हुन्छ, म जसरी पनि अहिले त्यहाँ 9:15तिर तपाईँलाई कल गर्छु, अनि 9:30 बजीतिर म त्यो एयरपोर्ट आइपुग्छु नि, हुन्छ? हुन्छ सर, ल हुन्छ, म अहिले तपाईँलाई कल गर्छु ल। हस् त।
को हौ,
मेन पावरबाट फोन आयो त नि,
के भन्यो,
आजै जानुपर्ने रे
भिसा आयो अरे।
कहाँ जानुपर्ने आजै चाहिँ?
विदेश नि, अब अस्ति अनि एप्लाई गरेको।
होइन होला हौ, अनि यति छिटै त नहुनु पर्ने त, एक दुई दिन भोलि पर्सि जाँदा नि हुँदैन अरे?
अब अनि कहाँ त्यो फ्लाइट त क्यान्सल गर्नु मिलेन नि त अनि, अब त्यत्रो पैसा अस्ति गएको छ।
अन्त त फेरि जान्छ।
पैसा अघि भइसक्यो।
जाने कि साँच्चीकै?
जानु त पऱ्यो त नि।
जानु त पऱ्यो।
अब
कुन देश पो तपाईँले त भिसा लाउनु बसेको थियो?
क्रोसिया बसेको नि, अस्ति नै लगाएको क्रोसियाको लागि, लगभग भयो 6-5 महिना हुन लाग्यो। तर कति छिटो आएछ हौ ल्या।
ला अनि अब के गर्नु ख, अब केही रेडी गरेको छैन, खाजासाजा
अब यत्तिकै जानु होला नि,
चाउचाउहरू पनि प्याक गरेर लानु पर्ने पैसा नि है।
अब विदेश त नजाउँ भनेको नि, अब बाध्यताले जानै पर्ने भयो। म अस्ति नै काठमाडौँ आएको थिएँ नि अब एकचोटि,
होइन होला हौ, यहाँ हाम्रो मामाले झुट बोलेको होला।
त्यतिखेर पनि म विदेश जाने भनेरै आएको। अब त्यतिखेर पनि अब तपाईँहरू अब वृद्ध हुनुभयो, तपाईँहरूको अब मायाले गर्दाखेरि विदेश पनि जान क्यान्सल गरियो। अनि अब जे भए पनि छोरा मान्छे भएको जस्तो त हुँदैन भन्नुहुन्छ नि त होइन। अनि अब छोरा मान्छे त हुनैपर्छ, अब बुवा आमाको सहारा, छोरीहरूले पहिल्यै बिहे गरेर गइहाल्नु भयो। अनि त्यस पछाडिको अब छोरा छोरीको माया दिने भनेको हामी छोराहरू नै हो। अनि अब नगई
जाने कि जाने नै हो भने त अनि भिडियो बनाउनु पर्छ होला अब।
बसियो, अब बनाइराख्नु नि एउटा भिडियो।
बजु अनि जाने अरे त कान्छा छोरा त अनि।
के गर्नु?
अनि अब चाहिँ दुईजना छोराहरू पनि छ।
बसको त्यही पर्छ त्यसको
अब त मेरो पालो, अब म जान्छु।
मल मात्रै नभएको।
अब 4-5 वर्ष पछाडि छुट्टी मिल्छ अनि आउँछु नि।
5 वर्षमा मात्र आउँछ होला,
4 वर्षतिर मिल्छ एकचोटि, त्यतिखेर आउँछु।
4 वर्ष
अब अहिले चाहिँ अब बस्दै गर्नु, एक दुई दिन घुम्नु अनि फर्किनु। अब उता पनि दुईजना दाजुहरू छँदैछ, अब त त्यस्तो सुर्ता हुँदैन। पहिलाको अब दाजुहरू पनि विदेश हुनुहुन्थ्यो, अनि अब म हुन्थेँ घरमा, तपाईँहरूलाई हेरचाह गर्ने त मै हुन्थेँ। अब इलाम बस्दाखेरि
अनि कान्छा छोरा पनि जाने अब।
अब
सबै त्यही नै भइहाल्यो।
जानु पर्यो नि।
विदेशै विदेश
कहाँ जानुभएको तपाईँ चाहिँ?
मुक्तु
अनि
यसलाई रुनु थाल्यो।
अब दुःख सुख बस्दै गर्नु, अब भेट भइहाल्छ।
जाने अरे भाइ,
अब सँगै बसौँ भन्दा भन्दै पनि अब बाध्यताले गर्दाखेरि जानै पर्ने भयो।
अनि भाषा के त म खाजा केहरू खानु गरौँ त।
अब खाजाहरू अब
जाने नै कि मामा,
बिस्कुट खान्छु नि। अब जाने गाइज, अब के गर्नु, बाध्यता आइहाल्यो, अब जानुपर्ने भयो नि।
जाने कि
अब खाजामा म यही बिस्कुट खान्छु होला।
बजु जाने अरे त कान्छा छोरा त।
अब जान्छ भने त के गर्नु? अस्ति पनि भिसा लगाउनु मात्रै बाँकी छ मैले, आउनु मात्रै बाँकी छ मैले।
अनि किन रुको?
किन हुन्छ हौ?
म अब कपडा प्याकिङ गर्छु।
खै यता हेर्नु, खै यता हेर्नु,
हेलो सर, हजुर म रेडी हुँदैछु। अब म एकदम छिटो रेडी गर्दैछु कि म जति सक्दो छिटो निस्किन्छु नि, हुन्छ? होइन नि सर, खाजा के को खानु, यहाँ बिस्कुट चेप्दैछु। अब तपाईँले हिजोतिर फोन गर्नुभएको पनि हुन्थ्यो, अब अहिले कहिले कल गर्नुभयो? ठिक छ, हुन्छ सर, म अब निस्किहालेँ ल। अब म जति सक्दो छिट्टै गर्दैछु, यहाँ कपडाहरू प्याकिङ गर्दैछु। हुन्छ सर, हुन्छ, म तपाईँलाई भेट्छु नि त्यहाँनिर।
पनि बताएको थिएन।
हुन्छ, कहाँ भन्नुभयो? वसुन्धरा?
लुगा प्याक गर्नु न छिटो। हेत्तेरी
ए ल ल ल, हुन्छ सर, म तपाईँलाई त्यहाँ भेट्छु नि, त्यस पछाडि तपाईँ निस्किन्छु।
कहाँ छ कोही
हिजो नै फोन गरेको भए पनि हुन्थ्यो। अहिले अहिले
थाहा छ छैन?
अहिलेको अहिले अरे म त यहाँ छक्कै पर्दैछु।
गरम छ, के के लानु कपडा पनि
धेरै त लुगा लानु पर्दैन होला।
बाजे कान्छा छोरा जाने अरे, अब
जान्छ,
जाओस् कमाउनु, अनि धेरै वर्षपछि मात्रै आउँछ अरे।
जाओस् न। यो घरमा बसेर हुँदैन,
हो कि खेदाइहाल्नु मलाई।
पठाउनु मन छ? पठाउनु मन छ?
यो त म लान्छु, यो मेरो बेस्ट ज्याकेट हो कि।
घरमा बसेर पाइँदैन।
अनि किन रुको, किन रुको? अनि त्यहाँ आँखाभरि आँसु बनाउने होइन है, अब कमाउनु जानेलाई कमाउनु जानु दिनु परेन।
के कुरो हुन्छ?
त्यही त
नि छोराले चाहिँ भारी लाउनु थालिसक्यो। कान्छा मामा राम्रोसँग जानु, सँगै हुँदाखेरि बाजी होला जुत्ती होला,
एकदम हजुर। अब जाने,
फेरि आत्तो बे भगै पर्दैन, यहीँ बस्नु। यता हेर्नु, यता
अब यति छिटो निस्किनु पर्ने भयो,
यो त हेर्नु न। किन रुको,
अघि बिहानै फोन आएको
किन रुको?
हिँड्ने बेलामा रुनु हुँदैन है।
हिँड्ने बेला रुनु हुँदैन हौ बाजु। कहाँ जाँदै
दुध पनि खान्छ
दुध त अलिकति खान्छु होला हौ।
मलाई पो गाह्रो भयो। बाजे रुइसक्यो, मामा चाहिँ यहाँ भारी लगाएको लगाई जाने नै,
अब जानु
पैसा भइरहेको छ, जान्छ।
पैसा आदि दिइसकेको छ होइन।
के भइसक्यो, प्याजमा पो परिसकेको छ।
अब जाओस् कमाओस् ल, बाबुआमालाई हेरोस्।
जाओस् कमाइ। अब पछि 4 वर्ष मात्रै आउँछ कि त्यसका 5 वर्ष
ल, म कपडा चेन्ज गर्छु ल भान्जी, कपडा चेन्ज गर्छु नि उता।
हाम्रो चाहिँ मामा साँच्चीकै जाने भयो, बाजे पनि रुँदै हुनुहुन्छ, बाजु पनि। लुगा त चेन्ज गर्नु पर्दैन होला, सोच्दै नसोचेको भयो क्या अहिलेको अहिले, होइन बाजु?
र त अब एक दुई महिना मात्रै आउँछ आउँछ भन्दैछु नि।
अन्त सोच्दै नसोचेको अहिलेको अहिले जानु पर्दा
आउनु त गरेको कि
सोच्दै नसोचेको घटना भयो यो। रुनु चाहिँ किन, रुनु चाहिँ किन? म नातिनी छ त यहाँ,
त्यही त अब भेट भइहाल्छ छिटो।
साह्रै रुइहाल्छ हौ हाम्रो बाजे चाहिँ। रुनु मन लाग्यो हो, मन लाग्छ।
लाग्छ।
नरुनु, नरुनु न त नि। ए धेरै पो रुइसक्यो त। बाजे रुको त
नक्कल पर्छ त्यसै,
कमाउनु जाने मान्छेलाई कमाउनु जानु दिनुपर्छ।
दुधै छैन कता भयो।
बाजे किन रुको, किन रुको? आम्मामामामा आँसु त खोला सरी बगा। नरुनु मामा, जानु ल राम्रोसँग,
ल अब म
खातालाई पठाइदिन्छु। छोरालाई खातालाई पठाउनु पर्छ।
ठिक छ,
ल्याउनु छिटो
छ।
खर्च त कता छ?
खै बज्यूको हाल विचार कस्तो छ? यता पनि पो रुँदै रहेछ त। खै यता हेर्नु, यता
ए लिएर अहिले गएको जेठामा त्यत्तिकै
यता हेर्न, यता हेर्न बज्यू, यता हेर्न यहाँ मेरो भिडियोमा।
खाँदा खाँदै त त्यत्तिकै लिएर अहिले हेर्नु पऱ्यो है दा मामा सबै पऱ्यो।
किन रुको त अनि? पैसा कमाउनु जाने मान्छेलाई कमाउनु। आम्मा म जुत्ता सुत्ता लाएर पो।
अब सपिङ गरे पनि भएन, यही हो सपिङ भ्याइएन।
अब भान्जीले 10,000 पैसा दिएर पठाउँछ। यी यो खर्च लिन।
यति कि आमा खर्च हेर्नु न, अहिले इन्ड्राइभ गर्दाखेरि चाहिन्छ त्यही त हो।
बाजे त साह्रै पो रुयो त।
कमाउनु जाने मान्छेलाई कमाउनु जानु दिनुपर्छ, रुएर पठाउने होइन है।
अह
खै यस नातिनी छ त, नातिनी पनि भोलि पर्सि विदेश जान लागेको छ पैसा कमाउनु।
पैसा त अब कमाउनु पनि पठाएको नि त। सबै जाउँ त्यता बसेर हुन्छ नि देश।
नरुनु है।
म बिस्कुट खाँदैछु होइन,
मामा चाहिँ बिस्कुट खाँदै हुनुहुन्छ अहिले कहिले। लु अब जानु है।
लास्टै गाह्रो भयो,
मलाई चाहिँ
सकेला जस्तो छैन।
सबै रुने रुने। आया ल ल आमासँग बिदा। यता हेर्नु त, यता आमा चाहिँ यहाँ हेर्नु न यहाँ। म कसले यस फ्रेन्ड्स कान्छा हाल्दा कस्तो। आम्मामामामा। लु लु भयो मामा किन रुको सबैजना? हाम्रो चस्मा लाउनु पाउँदैन यता विदेश जाने मान्छे पनि रुन्छ।
कुन बिस्कुट खाने त्यो
एक्सपिरियन्स पायौँ त कस्तो हुँदो रहेछ।
चाहियो।
होइन मुख बटारेर रुँदैछ त यता।
अलिक खै दुर्गा रहेछ।
खर्च पैसा त
खर्च गर्दिनु नि
छैन है।
एउटा कोट्याउँदैछ त्यहाँ खर्च पछि खर्च चाहियो अरे। यस्तो त हुँदैन है।
आमा, खर्च हौ
खर्च अरे बोजू, त्यहाँ मैले अस्ति राख्नु दिएको थिएँ त दिनु त्यही।
खर्च त मैले त राख्नु दिँदिनँ।
नदिनु नि अब।
ए यो थैलीमा
हाम्रो कान्छा फर्स्टचोटि है के यस्तो चाहिँ हुँदैन है। ल
आएर सक्दिनँ।
खर्च दिनु लगाएको।
खर्च दिएको ए अस्ति के ल
खर्च
मैले दिएको।
लु
होइन होइन
होइन होइन होइन होइन,
होइन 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 होइन, भिडियो बनाएको हो क्या, भिडियो बनाएको, जिस्केको होइन, जिस्केको हो क्या, जिस्केको भिडियो बनाएको हो क्या।
भिडियो मात्रै बनाएको, जिस्केको गएको होइन क्या।
विदेश जाँदाखेरि बाजे बज्यूले कस्तो खालको रियाक्सन गर्छ भनेर। भिसै आएको छैन, डाकर छोडेर पो रुनु थाल्छ त सबैजना। भिडियो बनाएको बाजे, भिडियो मात्र बनाएको होइन जाने।
भिडियो
सरी बाजे, बाजे भिडियो बनाएको क्या होइन। हेत्तेरी लुगा फेर्नु।
यो चाहिँ अब पछि जाने बेलामा कस्तो हुन्छ होइन, पछि अब एकचोटि गाह्रो हुन्छ नि त। अनि अब अहिले नै गाह्रो हुँदो रहेछ।
त बाजे बजू रुको देखेर मम्मा रुको देखेर भिडियो मात्र बनाएको कि अहिले भिसा आएको छैन, भोलि पर्सि जाँदा कस्तो रियाक्सन आउँछ बाजे बज्यूको बाबुआमाको भनेर हामीले चेक गरेको क्या बिहानदेखि, बुझ्यो? सल्लाह गरेर बनाएको भिडियो, बुझ्यो कि बुझेन?
भिडियो
भिडियो बनाएको जाँदैन अब छोरा कहाँ जान्छ, अहिले नै भिसा आएको छैन, कहाँबाट जानु।
जाँदैन जाँदैन,
भिडियो बनाइराखेको कस्तो हुन्छ, बाजे जाँदा कस्तो, ए मामा जाँदा बाजे बज्यूको रियाक्सन कस्तो हुन्छ भनेर भिडियो बनाएको, सुन्यो?
घरमा जानु भएको छ है।
त्यत्तिकै जिस्काएको बजु, त्यत्तिकै जिस्काएको हो क्या, कहाँ जान्छ त? सिँगानीबाट त बुलाकीबाट चुइएको। खै त जिस्केर क्या, जिस्केर सबैको गाली चाहिँ मामा भान्जीले दह्रो खान्छ। अब बुढो भएको बाबु आमालाई, तर यस्तो यस्तो हुँदो रहेछ। अब बाजे बजू जाने, ए मामा जाने भनेपछि बाजे बजूको मन यस्तो हुँदो रहेछ। मैले पनि त्यो फिल गरेँ, कुनै पनि छोराहरू बाजे बजू भइजेलसम्म नजाओस् जस्तो लागिरहेछ मलाई चाहिँ, नजाओस् नै भन्छु, एकदम गाह्रो हुन्छ। अब सबै दिदीबहिनीहरूले बिहे गरेर हामी यत्रो यत्रो भइसक्यौँ छोराछोरी।
नगई हुँदैन छोरा मान्छे।
अब जाने हो तर अलिक पछाडि भयो,
हाम्रो मामा रातै गरी रुएर खै त लास्टै गाह्रो हुँदो रहेछ नि मामा।
म नसक्ने रहेछ।
म त यो बाजे बजूको आँसु हेरेरै सकिनँ क्या थाम्नै, अनि यस्तो गाह्रो भयो, खर्च पनि 1000 रुपियाँ दिएर त्यतिकै जिस्काएको हो क्या, भिडियो मात्रै बनाएको हो क्या बजू।
खर्च अब जानु त जाने हो तर अलिक पछाडि, अलिक पछाडि।
पछि मात्रै जाने, अहिले होइन। आम्मामा रुन्ची बजू खै त हेर्नु कपाल पनि फेरि त्यस्तै भिडियो मात्रै बना।
खै म के थोरै भन्छु, यो चाहिँ अब हामीले खास चाहिँ गर्नु चाहिँ नमिल्ने हो, तर पनि अब गरिहाल्यौँ।
ल
यो एक्सपिरियन्स चाहिँ किन हो भन्दाखेरि अब पछि एकैचोटि जाँदाखेरि पनि एकदम धेरै भार हुन्छ नि त उहाँहरूलाई, अनि त्यो भार चाहिँ अब अहिले नै अलिकति थोरै आधा भए पनि अब एक्सपिरियन्स भइरहेको छ, अनि पछि अलिकति त्यति साह्रो हुँदैन क्या, त्यही भएर त्यो एक्सपिरियन्स गर्नु खोजेको मलाई नै गाह्रो भयो।
मलाई पनि त बाजे जाँदैन अब,
भनेको बारे के के
भिडियो बनाएको मात्रै भन्नु न।
भिडियो बनाउनु गएको कि झरी गयो कि
होइन साँच्ची होइन, भिडियो बनाएको। अब कान्छा यहीँ बस्छ, यो भिडियो भरे युट्युबमा हाल्ने क्या। हाँस्नु अब हाँस्नु।
ल ल ल, खाजा खानु, खाजा खाजा, दुध र बिस्कुट हो।
मेरो बाजे बोजूको रियाक्सन देखिसक्नु भयो होला बिचरा मेरो बाजे। रुन्चे रुन्चे बाजे,
हुन्छ होइन हो।
अनि डाकर छोडेर रुनु थाल्यो। म त सकिनँ होइन, हामीले त केही प्लान गरेको थियौँ भने त उयो त्यो लुगाहरू ब्रिकेसहरू बोकेर उहाँ के भन्छ गेटसम्म जाने पनि प्लान गरेको थियौँ है मामा। बाजे बोजूसँग सकिँदैन रहेछ, साँच्चीकै जान्छ कि भन्दै त्यो रुन्चे। यता छ कसै बजू, यता हेर्नु, हामीले भिडियो मात्रै
Nah, हो।
बनाएको हो कि। भन्नु न। अनि सरी रुवाकोमा नातिनी र छोरालाई माफ दिने कि नदिने?
दिने।
दिने। ल साथीहरू, लु फुल भिडियो हेर्नुभयो होला होइन, एकदम रुवायो, हामी चाहिँ रुयौँ। अनि अब चाहिँ मामा पनि रुयो, विदेश जाँदा लास्टै गाह्रो हुँदो रहेछ, मामा सक्नुहुन्न जस्तो फिल भइसक्यो।
म त सक्दिनँ होला।
यसरी रुन्छन् अनि गुवा के गुवा किन रुको यता हेर्नु न। अनि सल्लाह गरेर मामा भान्जीले चाहिँ प्र्याङ्क गर्ने, अनि अन्तिममा आफै रुएर हुन्छ। यता एकचोटि न किन रुको त नि तपाईँ चाहिँ? यस्तो मान्छे चाहिँ कमाउनु जान्छ। बाजे बोजूको मायाले मामा चाहिँ रुँदै हुनुहुन्छ अहिले पनि। सम्झी सम्झी एउटाको त सिँगान झरिसक्यो, यस्तो माया लाग्दो छन्। ल फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी चाहिँ रुँदैछौँ, रुवाबासी चल्दैछ यस्तै हो काठमाडौँको ठाउँमा रुएर अहिले कहिले। ल लु बिदा माग्न चाहन्छौँ, बाई। अनाथ नसोच्नु, नराम्रो नसोच्नु होला। ल अब यता बाई, मेरो बाजे यहाँ खाजा खाँदैन, बाई गरिदिनु।
Bye bye.
हे।